हाम्रो अहिले भर्खरै उपमहानगरपालिका उपमेयरज्यू सेवन गरेर आउँछ, आफ्नै श्रीमानले हिंसा जस्तो गर्छन्, त्यो सम्बन्धी हामीले रोक्न पाऊँ र उपस्थित हाम्रो नेपालमा ल्यायो। त्यस कारणले मैले भन्न खोजेको के भने नचिनेको व्यक्ति कुनै किसिमको घर दैलोमा आएर मलाई बास बस्न।
र यहाँ आज सहभागीको रूपमा उपस्थित हुनुहुने सम्पूर्ण सहभागी महानुभावहरू सबैमा म हार्दिक अभिवादन सिलसिलामा रहेका छौँ। हामीले यही 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्मका भइराखेको छ र कुना कुनामा भएसम्म सबै वडामा पुगेर चाहिँ यो हिंसा विरुद्धको अभियानलाई सचेतना फैलाउने। हामीले घटना हेर्दाखेरि कसैलाई कुटपिट गरेर घाउचोट लागेको थिएन होला, तर तपाईँहरूकै चेली त्यसरी यही ठाउँमा घटना भयो नि त। त्यसले गर्दा भोलि अरू कोही पनि त्यसरी बेचबिखनमा नपरोस् अनि अन्य प्रकारका हिंसामा।
वास्तवमा यो हाम्रो जुन यो मानव जीवन भनेको एउटा अमूल्य एउटा जीवन हो, जसको मूल्य नै छैन। त्यसले गर्दाखेरि भन्छन् हाम्रो वेदशास्त्रमा अब कसैले लोभ लालच दिन्छ हैन, लोभ लालचमा पस्नु हुँदैन, कसैले अब त्यो के अरे जागिर लगाइदिन्छु हैन, यस्तै खालका 12-72 हैन लोभहरू देखाएर 15 नम्बरमा कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँले यस्तै यस्तै किसिमको कार्यक्रमहरू पनि अर्को अर्को वाडामा पनि 15 नम्बरमा कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँले यस्तै यस्तै किसिमको कार्यक्रमहरू पनि अर्को अर्को वाडामा पनि। वास्तवमा यो पहिला चेलीबेटी बेचबिखन भनेको त अब इन्डियामा हुन्थ्यो, अहिले हाम्रै आँखा अगाडि भइराखेको छ हैन। त्यसले गर्दाखेरि
राखेका छौँ कि यो चित्रमा हामी समानताको कुरा चाहिँ गर्छौँ, लाइन चाहिँ हामी समान ऊबाट दौडिन तयार भएका छौँ, तर महिला र पुरुषमा यहाँ चाहिँ समानता चाहिँ ल्याइयो, तर हिंसा चाहिँ त्यहाँ भइरहेको छ कि जस्तो पनि देखिन्छ कि।
हाम्रो अहिले भर्खरै उपमहानगरपालिका उपमेयरज्यू महिला सदस्य यहाँ सम्पूर्ण उपस्थित भएका यो हाम्रो स्वास्थ्य चौकीका इन्चार्जज्यू, साथै यो हाम्रो एजिना आउनुभएका सम्पूर्ण दिदीबहिनी सेवन गरेर आउँछ, आफ्नै श्रीमानले हिंसा जस्तो गर्छन्, त्यो सम्बन्धी हामीले रोक्न पाऊँ र उपस्थित हाम्रो नेपालमा ल्यायो। त्यस कारणले मैले भन्न खोजेको के भने नचिनेको व्यक्ति कुनै किसिमको घर दैलोमा आएर मलाई बास बस्न शब्द यही अन्त गर्न चाहन्छु।
यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत आसीन अन्य सदस्य तथा जनप्रतिनिधि महानुभावहरू यस वडामा र यहाँ आज सहभागीको रूपमा उपस्थित हुनुहुने सम्पूर्ण सहभागी महानुभावहरू सबैमा म हार्दिक अभिवादन सिलसिलामा रहेका छौँ। हामीले यही 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्मका भइराखेको छ र कुना कुनामा भएसम्म सबै वडामा पुगेर चाहिँ यो हिंसा विरुद्धको अभियानलाई सचेतना फैलाउने। के हुँदा हिंसा हुन्छ भन्ने कुरा थाहा नपाउन्जेलसम्म हिंसाको महसुस हुँदैन। त्यसले गर्दा कस्ता कस्ता क्रियाकलापहरू चाहिँ हिंसा हुन् भन्ने कुरा थाहा होस्। हामीले घटना हेर्दाखेरि कसैलाई कुटपिट गरेर घाउचोट लागेको थिएन होला, तर तपाईँहरूकै चेली त्यसरी यही ठाउँमा घटना भयो नि त। त्यसले गर्दा भोलि अरू कोही पनि त्यसरी बेचबिखनमा नपरोस् अनि अन्य प्रकारका हिंसामा।
वास्तवमा यो आज माइती नेपाल परामर्श तथा पुनर्स्थापना गृहले उहाँहरू 20 नम्बर वाडामा गर्नुहुँदैथ्यो कार्यक्रम, तर मैले अब जुन।
यहाँ नेपालले हिंसा पीडितहरूलाई वास्तवमा यो हाम्रो जुन यो मानव जीवन भनेको एउटा अमूल्य एउटा जीवन हो जसको मूल्य नै छैन। त्यसले गर्दाखेरि भन्छन् हाम्रो वेदशास्त्रमा अब कसैले लोभ लालच दिन्छ हैन, लोभ लालचमा पस्नु हुँदैन, कसैले अब त्यो के अरे जागिर लगाइदिन्छु हैन, यस्तै खालका 12 72 हैन लोभहरू देखाएर यो जस्तो हामी यो 15 नम्बरमा आज कार्यक्रम गर्दै हुनुहुन्छ, उहाँले यस्तै यस्तै किसिमको कार्यक्रमहरू पनि अर्को अर्को वार्डमा पनि। वास्तवमा यो पहिला चेलीबेटी बेचबिखन भनेको त अब इन्डियामा हुन्थ्यो, अहिले हाम्रै आँखा अगाडि भइराखेको छ हैन। त्यसले गर्दाखेरि।